बर्खाको महिना सुरु भयो, 3 महिना चाहिँ एकदमै गाह्रो पर्छ नानीलाई स्कुल लानु ल्याउनु एकदमै गाह्रो पर्छ।
डेली अब कलेज जानुपर्छ, नानीहरू सानो सानो छ, स्कुल लगेर जानुपर्छ। अब आउने हाम्रो घरतिर बिमारहरू पऱ्यो भने पनि असुबिस्तै हुन्छ, राति उँधो अब निक्लिनेको कुनै चान्सै छैन।
यो पानी चाहिँ मैले देखेको चाहिँ 2016देखि देखिरहेको छु, तर अहिले चाहिँ अब घरहरू बसिरहेको छ। अनि यस्तो असुविधा हुन्छ चाहिँ हाम्रो विधायकहरूले चाहिँ अलिकति यहाँ पनि हेरिदियोस् भन्ने चाहिँ
अहिले फिलहाल हामी यहाँ टोटल 15-20 जना 20 घर छौँ यहाँ। हर सालको समस्या यही छ र हामी यहाँ सम्बन्धित विभागहरूसँग पनि बात गरिसक्यौँ है।
त्यही भयो मेन समस्या यहाँको प्रोपर ड्रेनेज सिस्टम हो। बर्खा आए तापनि नआए तापनि तर बाटो पनि पाका, यहाँ त अहिले काचा रोड छ नि त, त्यसले गर्दा पानी अलिकति पऱ्यो नपऱ्यो त्यो वास्ट आउट भइहाल्छ।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी मटिगढा क्षेत्रमा रहेको छ, जहाँ पत्थरघट्टा पञ्चायत क्षेत्र रहेको छ बनियाखाडी। र बनियाखाडीमा जुन प्रकारले यहाँनिर जलजमावको समस्या रहेको छ, जुन जलजमावको समस्याले गर्दा यहाँका स्थानीयहरूले भोगिरहेको समस्या आज हजुर समक्ष लिएर आइरहेको छौँ। यहाँ विगत दिनदेखि नै अलिकति पानी हुन साथै यहाँनिर जुन प्रकारले यो जलजमावको समस्या रहेको छ, जसका कारण यहाँका वृद्ध वृद्धा लगायत छात्र छात्रीहरू स्कुल जान पनि नसक्ने अवस्था देखिएको छ। र यो पानी जुन रहेको छ, हामी यहाँ भिज्दै जुन घुँडासम्म पानी रहेको छ र यस समस्यालाई हजुर समक्ष हामी ल्याउने प्रयास गरिरहेको छौँ। र यस साथै प्रशासनलाई यस विषयमा जानकारी दिनका निम्ति आज खबर समयको टोली पुगेको छ बनियाखाडी। र बनियाखाडीको यस क्षेत्रमा जुन प्रकारले जलजमावको समस्या, जुन मानिसहरूले भोगेको समस्याहरू हजुर समक्ष ल्याउने प्रयासमा रहेको छ। यहाँका स्थानीयहरूसँग बात गर्दै यस विषयमा हामी जानकारी ल्याउने प्रयास गर्छौँ। जुन प्रकारले यो समस्याहरू रहेको छ, जुन समस्यालाई हामी यहाँ हजुर समक्ष पुर्याउने प्रयासमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ घुँडासम्म पानी जमिएको छ, जसका यहाँनिर जुन समस्याहरू रहेको छ, यहाँका स्थानीयले भोग्दै गरेको समस्यालाई लिएर नै हामी यहाँ सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउनेछौँ। यो जुन समस्या रहेको छ, यहाँनिर जल निकासीको समस्या रहेको छ, बाटोको समस्या रहेको छ, जुन बाटोमा मानिसहरू जुन प्रकारले यहाँनिर हिँडिरहेका छन्, यो घरहरू जुन रहेको छ यहाँ डुबाउ अवस्थामा रहेको छ, जसलाई लिएर हामी निरन्तर यहाँका जानकारी हजुर समक्ष ल्याउनेछौँ। हामी यहाँका स्थानीयहरूसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्छौँ। आज उहाँहरूको जुन उपस्थित रहेको छ, जुन भोगिरहेको समस्यालाई लिएर उहाँले के भन्छन्, यस विषयमा उहाँहरूसँग नै बात गर्नेछौँ।
There will only be one Insignia.
के नाम हजुरको
मेरो नाम प्रदीप गुरुङ।
र यो कुन ठाउँ हो र यो जुन समस्याहरू रहेको छ यहाँ जलजमावको समस्या के भन्नुहुन्छ?
यो ठाउँलाई चाहिँ बनिया खाँडी भन्छ। अनि यहाँ चाहिँ तपाईँको एकदमै समस्या भइरहेको छ यो विगत धेरै वर्षदेखिको नै, तर अहिलेसम्म यसको समस्याको समाधान भएको छैन। यहाँ ब्याकबाट पानी 3 ठाउँबाट आउँछ, तर यो अहिलेसम्म यो पानी चाहिँ बगेर चाहिँ पर यो गाउँ सबै भरिन्छ। अनि यहाँ घरहरू छ, यहाँ नानी स्कुल जाने नानीहरू छ, अनि एकदमै गाह्रो परिरहेको छ यो समयहरूमा। यो अब तपाईँको यो अब बर्खाको महिना सुरु भयो, 3 महिना चाहिँ एकदमै गाह्रो पर्छ नानीलाई स्कुल लानु ल्याउनु एकदमै गाह्रो पर्छ। अनि यसको चाहिँ म तपाईँलाई निवेदन गर्न चाहन्छु कि तपाईँले चाँडोभन्दा चाँडो यसको चाहिँ समाधान चाहिँ भएको होस् हो। यो पानी जहाँबाट आइरहेको छ त्यो पानीको जति पनि त्यो कुरो चाहिँ बन्द भएको होस् भनेर चाहिँ म तपाईँलाई बिन्ती गर्न चाहन्छु।
धन्यवाद हजुरलाई। के भन्नुहुन्छ हजुर?
हजुर, यहाँ दाजुले भनेको जस्तै नै हो। अब हाम्रो चाहिँ यहाँ नानीहरूलाई साह्रै असुबिस्ता भइरहेको छ। डेली अब कलेज जानुपर्छ, नानीहरू सानो सानो छ, स्कुल लगेर जानुपर्छ, डेली नै हिँड्नैपर्छ यो बाटो। अब यस्तो असुबिस्ता छ, हेर्नुहोस् न, नानीहरूको त यो कम्मरसम्म नै आउँछ पानी। अब स्कुलको कसैले त स्कुल छुट्टी नै गरेर बस्छ नानीहरू हो। अब आउने हाम्रो घरतिर बिमारहरू पऱ्यो भने पनि असुबिस्तै हुन्छ, राति उँधो अब निक्लिनेको कुनै चान्सै छैन। त्यो भएर चाहिँ हाम्रो यो निवेदनलाई चाहिँ अब सरकारसम्म तपाईँहरूले पुऱ्याइदिनुहोस् भन्ने चाहिँ निवेदन गर्छु तपाईँहरूलाई।
हजुरको नाम?
सन्जिता थापा।
यहीँ बस्नुहुन्छ?
हजुर, मेरो घर यहीँ हो। हुन्छ।
भयो।
हजुरको नाम बताउनु।
मेरो नाम चाहिँ निशा सेरा हो। मेरो चाहिँ घर बनियाखाडीमै पर्छ। यो पानी चाहिँ मैले देखेको चाहिँ 2016देखि देखिरहेको छु, तर अहिले चाहिँ अब घरहरू बसिरहेको छ। नानीहरू छ, राति दुख बिमार पऱ्यो भने चाहिँ अब एम्बुलेन्स ल्याउनु असुविधा छ, गाडीमा गाडी आउँदैन, ग्यासको गाडी आउँदैन। ग्यास ल्याउनुको लागि एकदम रोयल एकाडेमी स्कुलबाट चाहिँ हामीले बोकेर चाहिँ ल्याउनुपर्छ, त्यो पनि मान्छेहरूले ल्याउनु सक्दैन। अहिले घोडा घोडा पानी छ, हामीलाई हिँड्नु असुविधा छ, नानीहरू स्कुल जानु असुविधा छ। नानीहरू अब सानो सानो नानीहरू छ, 2 साल 3 साल 4 सालको नानीहरू छ, स्कुल पढ्छ। त्यो नानीहरूलाई चाहिँ अब गोदी गरेर आमा बाउले चाहिँ स्कुल लगिरहेछ। अनि यस्तो असुविधा हुन्छ चाहिँ हाम्रो विधायकहरूले चाहिँ अलिकति यहाँ पनि हेरिदियोस् भन्ने चाहिँ हाम्रो इच्छा हो। र अब पञ्चायतसँग पनि बातचित गरेको, पञ्चायतले भन्छ अब यो हुँदैन, यसलाई भन उसलाई भन, अब हामी कति ठाउँमा कुद्ने भन्नुहोस् त। यो चाहिँ अलिकति अब विधायकहरूकोमा पनि पुगोस् भन्न चाहिँ चाहन्छु म। Thank you.
यो दर्शकवृन्द, जुन अवस्था यहाँ देखिएको छ, जुन प्रकारले यहाँ समस्या भोगिरहेका छन् यहाँका स्थानीयवासीले, यहाँ जुन पानीको जुन फ्लो देख्नुहुँदैछ यहाँनिर, जुन प्रकारले यो समस्या रहेको छ, यहाँका विद्यार्थी लगायत यहाँनिर बिमारीहरूलाई पनि यहाँबाट हस्पिटल पुर्याउनका निम्ति अत्यन्तै समस्या बन्न गइरहेको छ। र हामी अझै पनि यहाँका स्थानीय मानिसहरूसँग बात गर्दै यस विषयमा उहाँहरूसँग हामी जान्नेछौँ यहाँको जुन समस्या रहेको छ के भन्छन् त,
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
के भन्नुहुन्छ जुन समस्या देखिरहेछ है?
नमस्कार सबैजनालाई। र यो हामी माथिगढा बनियाखारी भन्छ यो हाम्रो इलाकालाई। र यहाँ हर साल यसरी नै पानीको समस्या भइरहन्छ। अहिले फिलहाल हामी यहाँ टोटल 15-20 जना 20 घर छौँ यहाँ, र 20 भन्दा पनि ज्यादा छ अझै। र टोटल गर्दाखेरि त हर सालको समस्या यही छ। र हामी यहाँ सम्बन्धित विभागहरूसँग पनि बात गरिसक्यौँ है। र आउँदो दिनमा अब हर साल हामीले यही समस्या भएकोले गर्दाखेरि चाहिँ अलिकति यसमा यहाँको हाम्रो जति पनि निकायको गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ अलिकति ध्यान दिए जाओस् भन्ने हामी सरकारप्रति अलिकति आशावादी छौँ। र अलिकति यहाँ हामी सबैजना हर साल यही भएकोले गर्दाखेरि चाहिँ सबैलाई अब यही छ दुःख कष्ट कि हर साल यसरी नै कति साल कति कति समयसम्म चाहिँ यसरी एकदम समस्या लिएर अगाडि बसिरहने। त यसले गर्दाखेरि हामी सर अगाडि पनि जति पनि ठुल्ठुला जति पनि गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूलाई यही रिक्वेस्ट गर्छौँ कि यो हाम्रो माग भनौँ अर्थात् यो रिक्वेस्ट भन्दा पनि अब के भन्नु तपाईँहरूलाई नै एउटा अब अलिकति समस्या भएकोले गर्दा हजुरहरूप्रति अब के समाधान गर्न सक्छौँ कि आउँदो साल अब यो हाम्रो जति पनि समस्या छ है पानीको जो, यसलाई चाहिँ अलिकति तपाईँहरूले अलिकति निगरानी गरिदियोस् भन्ने हामी यहाँको विधायक भयो, यहाँका जति पनि निर्वाचन ठुलाबडा मान्य व्यक्ति गण्यमान्य व्यक्ति जनलाई चाहिँ यही भन्न चाहन्छौँ। र जतिसक्दो हामीले सोचेको थियौँ कि हामी यहाँ अब यो भोलि या पर्सिभित्रमा चाहिँ हामी जाउँ भनेर, तर उहाँ मिडियाको हाम्रा दाजुहरू आउनुभएको रहेछ। त्यसले गर्दाखेरि आज हामीले प्रत्यक्ष रूपमा यहाँ हामी तपाईँहरू समक्ष यो भनौँ प्रब्लमलाई राख्न समक्ष भयो, समर्थ बन्यौँ। र हाम्रो यही माग छ कि जसरी भए पनि होइन तपाईँहरूको अलिकति नजर चाहिँ हाम्रो यो बनियाखारी मतिगढामा चाहिँ परोस् भन्ने हामी आशावादी छौँ। र अब अरू त के भन्नु, यही छ समस्या कि मेन यसको पानीको जड चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो हाम्रो बर्सनाको अगाडिपट्टि एउटा नाला छ, त्यसलाई चाहिँ के गरिसकेपछि चाहिँ आधा गुल्मापट्टिबाट आउँछ त्यो पानी। त्यो पानी चाहिँ अलिकति ओभरफ्लो भएपछि चाहिँ हाम्रो यो बानियाखारीमा पस्छ र त्यो बिचमा चाहिँ ल्यान्ड चाहिँ फेरि अलिकति गभर्मेन्ट ल्यान्ड रहेछ। त्यो गभर्मेन्ट ल्यान्डमा चाहिँ अब कसैले पनि अब त्यो बाउन्ड्री साउन्ड्री लाउने अब कसैको त्यसमा उयो त हिम्मत हुँदैन, र पनि त्यसमा चाहिँ अब गभर्मेन्टकै मान्छे आएर चाहिँ एकताल हेरिदियोस् होइन कि त्यहाँ चाहिँ गभर्मेन्ट ल्यान्ड भएकोले गर्दा त्यहाँ बाउन्ड्री लाउन अलिक अप्ठ्यारो भएको छ यहाँको सबैजनाले त्यही भन्दैछ यो त गभर्मेन्ट ल्यान्ड हो भनेर।
यो तपाईँको जुन समस्या रहेको छ, यो समस्या लिएर तपाईँले यहाँका सम्बन्धित विभागलाई जनाउनु भएको छ,
हजुर हजुर हजुर, लेटरहरूमा हामीले पठायौँ।
के भन्नुभयो तपाईँलाई, के आश्वासन पाउनुभयो?
आजभन्दा पहिलाको जति पनि यहाँको हाम्रो पञ्चायत समितिदेखि उहाँ हुनुहुन्थ्यो, के पो नाम थियो, उहाँलाई पनि दिएको थियो हामीले यहाँको लेखेर हामीले सम्वर्धना, र उहाँले पनि हुन्छ म
पञ्चायतलाई पनि भनेको।
यो समस्या म अगाडि फरवर्ड गर्छु भनेर उहाँले पनि भन्नुभएको थियो। तर अब त्यही भएको सरकारको अदली बदलीले गर्दा अलिकति समस्यालाई अगाडि सायद उहाँहरूले पनि अगाडि फरवर्ड गर्नु सक्नु भएन होला होइन। जे होस् अब सरकार अदली बदली भए तापनि अब जो अहिले हाम्रोमा हालैमा जो सरकार नयाँ गठित भएको छ होइन, जो आएको छ हाम्रोमा डबल इन्जिनको सरकार, त उहाँहरूकोले अब यहाँको जति पनि हाम्रो समस्या छ होइन, उहाँलाई चाहिँ अब अलिकति भए पनि देखोस् होइन, अलिकति अब हेरविचार गरिदिने भने चाहिँ हामी नम्र निवेदन गर्छौँ कि हर सालको यही हामीलाई चाहिँ समस्या भइरहेछ। अब मसिनो मसिनो नानीहरू स्कुल जानु पाइरहेको छैन होइन, बिमारी हुन्छ रातितिर, अब गाडी आउनु सकेको छैन, सबैले गाडी बाहिर बाहिरै राखेर आएको छ होइन। अब पैदल पनि हामीले हिँड्ने अब देख्नुभयो तपाईँहरू खुद आउनुभयो होइन।
अहिले मान्छेले खाना पकाएर खानु सकेको छैन, ग्यास पाएको छैन, ल्याउनु सक्नु गाडी आउँदैन,
अब यहाँ हाम्रो मिडियाको दाजुहरू आउनुभयो, उहाँले खुद देख्नुभयो प्रत्यक्ष रूपमा कि अब हिँडेर पैदल हिँड्नु पनि हामीलाई असुविधा भइरहेको छ। यसले गर्दा चाहिँ अब हामी कसरी चाहिँ जिउने यहाँ होइन भन्ने चाहिँ हाम्रो सरकारप्रति र यहाँको हाम्रो हालैमा निर्वाचित हुनुभएका विधायकज्यूलाई पनि यही हामी नम्र निवेदन टक्राउन चाहन्छौँ।
पानी तान्नु के हो उपाय छैन।
हुन्छ, धन्यवाद।
धन्यवाद। हजुरको नाम बताउनु।
मेरो नाम दिपेन सुब्बा, बानियाखारी।
अङ्कल यहाँ आउनुहोस्।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
जुन समस्या देखिरहेको छ है, के भन्नुहुन्छ यसलाई?
हजुर, समस्या गम्भीरै छ। अब 2-4 साल भइसक्यो यहाँ कन्स्ट्रक्सन पनि हुँदो रहेछ, तर कुनै डम्पर अन्त जेसिबीहरू पस्नु सकेको छैन। त्यही कारण कन्स्ट्रक्सन पनि हुँदैन रहेछ अहिले। अब मिनिमम एउटा फेसिलिटिज हुन्छ, लाइफ फेसिलिटिज, त्यो सपोर्ट यहाँ बसेको मान्छेहरू पाउँदैन रहेछ। जस्तो फायर ब्रिगेड भयो, एम्बुलेन्स भयो, अन्त त्यहाँदेखि अनलाइन के प्रोडक्ट पुग्नुपर्ने त्यो पाउँदैन रहेछ। यस्तो नाना रकम कुराहरू समस्याहरू यहाँ फेस गर्दैछ यहाँको बासिन्दाहरू। अब यो टोटल मिलाएर त 100 घर बेसी छ यहाँ। तर हामीहरू जुन चाहिँ टिएमसीको समयमा त्यहाँ पुगेको थिए, यहाँको पञ्चायत प्रधान जो हुनुहुन्थ्यो, तर त्यति नै हो। आज भोलि हुन्छ, हामीहरू मान्छे जान्छ, त्यतिको हो, कुनै काम लागेन कि। तर हामीहरू आशावादी छु, नयाँ सरकार आएको छ त हामीहरू जुन प्रकारले यहाँ एउटा जलबन्दी भन्छ नि, त्यही भयो। मेन समस्या यहाँको प्रोपर ड्रेनेज सिस्टम हो। त्यो ड्रेनेज सिस्टम जस्तो बर्खा आए तापनि नआए तापनि, तर बाटो पनि पाका, यहाँ त अहिले काँचा रोड छ नि त, त्यसले गर्दा पानी अलिकति पऱ्यो नपऱ्यो त्यो वास्ट आउट भइहाल्छ। त्यो चाहिँ नहोस् भनेर त्यहाँको हामीहरू ग्रामवासीको पक्षबाट म अनुरोध गर्छु यहाँको पञ्चायत प्रधानलाई, जो ब्लक अफिस लेभलको, अनि हामीहरूको माननीय आनन्दमय बर्मन हुनुहुन्छ यहाँको विधायक, र यिनीहरू अलिकति सहयोग भने चाहिँ यहाँ इन्क्वायरीको लागि तदारिक भन्छ नि, यहाँ आएर अलिकति के हो कसो हो कहाँ रहेछ भन्ने। हामीहरूको गाउँ चाहिँ गोकुलधाम भन्छ, त्यो गोकुलधाम पऱ्यो तपाईँको, पहिला मोटाजोत भन्थ्यो, अहिले गोकुलधाम बानियाखारी मौजाको अन्तर्गत। अनि यो चाहिँ ग्रान्ड कासा होटेलको तपाईँको के पऱ्यो पश्चिम भाग, अनि पछाडि, अनि यहाँ बर्सना होटेल जुन चाहिँ छ त्यसको पूर्व इस्ट साइड, अन्त लोकेसन भनौँ न।
ठिक ग्रान्ड कासाको पछाडि नै पर्यो।
अनि नयाँ जुन चाहिँ पावर सप्लाई अफिस भएको छ त्यहाँ, त्यसको पश्चिमै भनौँ त, उत्तर पश्चिम, त्यसमा हामीहरूको लोकेसन हो। त्यो जानकारीको लागि अनि त्यति नै होस्, तपाईँको आइदिनु भयो र यो खबर चाहिँ त्यहाँ हामीहरू मतलब अथोरिटी, हायर अथोरिटी जुन चाहिँ छ त्यसमा पुगोस् र एउटा केही सल्युसन निकालोस् भनेर त्यति चाहिँ निवेदन गर्दैछु। Thank you.
त्यो त लडेर मर्छ है यस्तोमा, म त जाँदिनँ यताबाट, चक्करै लाग्यो। उताबाट जान्छु म। यहाँ चक्कर लागेर लड्छ।
होइन,
यहाँ ऊ निचे गड्डा छ नि, फेरि यहाँ गड्डा छ नि,
कहाँ गड्डा छ?
स्लिप भयो भने खुट्टा मात्रै भाँचिन्छ।
बाई चान्स तिमी त चिप्ल्यो भने गयो, खुट्टा भाँचिन्छ।
उता नजानु छेउमा,
यताबाट आउनु, म जानु त्यताबाट
खुट्टा चिप्ल्यो भने भाइ।
गयो नि मान्छे। मलाई त फेरि चक्कर लाग्यो यतिको पानी। नानीहरू चाहिँ कसरी हिँड्छ यस्तो बसेर?
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
वो पानी क्या केला का पेड़ का।
त्यो त भयो भयो कि त्यो। हजुर हुन्छ, आउनु त, म देखाउँछु। अलिकति हेर्छु नि। हजुर, होइन, सडकबाट पनि आउँदैछ नि त। आउनुहोस् त, आउनुहोस् त, म देखाउँछु।
ये जगह को ब्लॉक करने से हम लोग सेफ हो सकता है पानी से।
देखिए ना।
बस बस, ज़्यादा आगे जाओ मत यार।
ये देखो,
ये नदी का पानी हमारा बनियाखरी में घुस रहा है। I जस्ट विश कि ये गवर्नमेंट इसका कुछ ध्यान दे हम लोग के लिए।
और ये है
छोटा बच्चा स्कूल नहीं जा पा रहा है, हम लोग काम पे नहीं जा पा रहे हैं।
सीधे यहाँ से जाता है, ऐसे करके जाता है।
यहाँ से पानी पूरा अपने अंदर घुस रहा है, देखिए पूरा पूरा जहाँ भी नीचे है जगह वहाँ वहाँ पानी ढुक जा रहा है।
ये नीचे का गांव में पूरा पानी यहाँ से घुस रहा है।
लोग यहाँ मछली पकड़ रहे हैं टाइम पास करने के लिए, कुछ तो करेगा भाई।
यही पानी का है, देखिए कितना बड़ा पानी है।
And this is like 11 feet depth, छोटा मोटा डेप्थ नहीं है इसका, 10-11 फीट डेप्थ बोल रहे हैं। ये भाई जी ने जो बनाया है अपना बिल्डिंग के लिए, ये यहाँ छोड़ दिया है क्योंकि ये उनका ज़मीन में नहीं आ रहा था।
Government property.
This land is owned by the government. There is this board you can see.
और हमारा मांग है इधर बाउंड्री हो
बस ये बाउंड्री जो इन्होंने यहाँ तक किया है, ये यहाँ से थोड़ा सा स्क्वायर करके इधर भी कर दें
ताकि पानी अंदर ना घुसे।
तो पानी हमारा गांव में नहीं घुस पाए।
र दर्शकवृन्द, हामी यहाँनिर निरन्तर बात गर्दै जानकारी ल्याउने प्रयास गरेर जुन प्रकारले यहाँको समस्या रहेको छ, जुन जलजमावको समस्याले ग्रस्त रहेको बनिया खाडी खोक्ला जोत जुन रहेको छ, माटीगढा संलग्न क्षेत्र रहेको छ र माटीगढा संलग्न क्षेत्रमा हामी यहाँका सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउने प्रयासमा रहेको थियौँ। यहाँ जुन प्रकारले यो समस्या रहेको छ, जुन पानीको समस्याले भोगिरहेको यो जुन स्थानीयवासी रहेका छन्, उहाँले यहाँ सम्बन्धित निकायलाई पनि उहाँले उजुरी चढाइरहेका छन्। उहाँले निरन्तर यस विषयमा बोलिरहेका छन्। उहाँले समस्याको समाधान चाँडै गरिदियोस् भनी यो जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।